प्रदेश नम्बर 2 को एकमात्र पर्सा वन्यजन्तु निकुञ्जमा पर्यटकको संख्या बढेको छ। निकुञ्जका अनुसार अघिल्लो वर्षको तुलनामा यो वर्ष आन्तरिक र बाह्य पर्यटकको संख्या 150% वृद्धि भएको छ।
उद्देश्यमा राखेर अरू कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र यसरी एक वर्षको अवधिमै पनि हामी तुलना गऱ्यौँ भने आर्थिक वर्ष 2073-74 को तुलनामा 74-75मा पर्यटकहरू, त्यसमा विदेशी र स्वदेशी पर्यटकहरूकै सङ्ख्यामा पनि उल्लेख्य रूपमा वृद्धि भएको छ। विदेशी पर्यटकहरू अघिल्लो आर्थिक वर्षमा जम्मा 37 जना रहेकोमा अहिले यो 74-75मा चाहिँ 95 जना पुगेको छ। पर्सेन्टमा हेर्दा त यो 150 भन्दा पनि बढी प्रतिशत हो। यसै गरी स्वदेशीहरूकोमा पनि यहाँ निकुञ्ज घुम्नुपर्छ भन्ने चासो बढिरहेको छ।
निकुञ्जले अहिले हात्ती सफारी समेत सुरु गरेको छ। यति बेला हात्ती चढ्नेहरूको यहाँ ठूलो भिड लाग्ने गरेको छ। विशेष गरी शनिबार आन्तरिक पर्यटकको थामी नसक्नु भिड हुने गरेको निकुञ्जको भनाइ छ। 10वटा हात्ती राखेर पर्यटकलाई सेवा विस्तार गरेको निकुञ्जले आवश्यकता परे अन्य हात्ती समेत थप गर्ने जनाएको छ। पर्सा निकुञ्जमा जंगल सफारी, हलखोरिया दह, कामिनी दह, कर्मकुमारी धारा लगायतका क्षेत्रमा धेरै पर्यटकको आगमन हुने गरेको छ। पोखरी र पर्यावरण समेत सुन्दर हुँदै जाँदा पर्यटकका लागि थप आकर्षक बन्दै गएको स्थानीय पर्यटकहरू बताउँछन्।
पर्यटनको पनि त्यत्तिकै वृद्धि भएको देखिएको छ भने यसभित्र मनोहर ठाउँहरू, एकदम रमाइलो ठाउँहरू छन्। यो आरक्षभित्र हलखोरिया दह अनि त्यसपछि गएर तपाईँको कामिनी दह लगायतका यी दहहरूले यसमा चाहिँ बोटिङ गर्ने र पर्यटनहरूलाई लोभ्याउने मनमोहक ठाउँहरू छन्। त्यस्तै यहाँ धार्मिक स्थलहरू पनि छ यो आरक्षभित्र, जस्तो महादेवको मन्दिर रामभरी भाटामा, यस्ता अन्य अन्य कुराहरूले र अहिले पछिल्लो समयमा आएर वातावरणीय हिसाबले जनावरहरूको लागि अनुकूल पर्दै जाँदाखेरि वन्यजन्तुको पनि एकदम गत वर्षका तुलनामा चाहिँ उल्लेखनीय वृद्धि भएको पाइन्छ।
पछि यहाँ पर्यटकीय स्थलको रूपमा विकास पछिल्लो क्रममा भइरहेको छ। हामी घुम्न आउँछौँ होइन, हात्ती चढ्न पाइरहेछ, हात्ती सवारमा आएर हात्ती चढेर हात्ती सैर गर्न पाइरहेछ, रमाइलो छ होइन। त्यस्तै कामिनी दह छ, अन्य धेरै रामभौरी भाटा छ, धेरै ठाउँहरू घुम्ने ठाउँहरूलाई अगाडि बढाएको छ, व्यवस्थित गरिएको छ, एकदम राम्रो भइरहेछ।
पर्सा निकुञ्जमा 490 प्रजातिका चरा, 37 प्रजातिका स्तनधारी, 13 प्रजातिका घस्रने, 31 प्रजातिका पुतली, 8 प्रजातिका माछा, 336 प्रजातिका वनस्पति रहेका छन्। त्यसैगरी दुर्लभ वन्यजन्तुमा बाघ 18, हात्ती 65, गौरी गाई 105 रहेको निकुञ्जले जनाएको छ। श्याम गुप्ता, पर्सा।